गाछी छाप जिन्दाबाद। हेलो साथीहरू, हामीहरू गइरहेछौँ अब भंगहा नगरपालिकामा हुन गइरहेको भोट काउन्टिङमा। अब सबैजना केटाहरू भोटर काउन्टिङ भइरहेछ, त्यसमा चाहिँ पछाडिको चाहिँ पुरा एउटा भिड हेर्नु है। फेरि हामी पस्यो। अब कसको बढी समर्थन जस्तो लाग्छ तपाईँलाई?
मलाई त अब यहाँदेखि केही थाहा नै भइरहेको छैन कुन के पार्टीको छ।
कुन कुन पार्टीको होइन?
हो?
तँ कति कहाँ चाहिन्छ मतलब गाछी तोरा केना लग्यो तोरा?
कथी क्या?
गाछी पार्टी बहुत पुराना पार्टी है, अबे करते, जीतबे करते। ओकर व्यवहार बढ़िया है, तरीका है, एकदम पूरा विश्वास है।
अइबे गर्दै होइन, पुरा विश्वास है।
आ दिल खोल के मत देने छियै सातु के सातु सिर्फ यही है राइट चॉइस बेस्ट।
हाँ, दामी। यहाँ भिड। अब हामी यहाँ आएपछि होइन, अब चाहिँ हल्का चिलसिल मारेर अनि चाहिँ फेरि जाने हो भित्र। त्यो भएर चाहिँ पार्टीको तर्फबाट चाहिँ एउटा होइन चिसो ड्यु दुई वडाको हुन्छ भनेर चाहिँ हामी वेट गर्दा गर्दा फेरि सुतेका छन् केटाहरू। के गर्नु, एउटा सानो कुरा गरिरहेछन्, खैनी सैनी खाएर, चुरोट सुरोट खाएर, रक्सी खाएर होइन। वेट गर्दा गर्दा चाहिँ म फेरि अब होइन बजारतिर हिँडेको। अब दाइ के लाग्छ, कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले त सस्पेन्समै छु हजुर होइन, तर पनि मेरेको चाहिँ अलि माओवादी पार्टीको चाहिँ अलि बढी नै छ क्या।
बढी नै होस् नि होइन। अब गाछीले नजित नजितोस्, तर चाहिँ होइन सञ्जीवले चाहिँ नजितोस् होइन, त्यो चाहिँ हामी चाहन्छौँ होइन।
त्यो चाहिँ नजितोस् हामी पनि चाहिरहेको छु, किनभने हिजो अस्ति जितेर पनि केही विकास भएको छैन हाम्रो वडा।
अनि यो खाजा साजाको के छ व्यवस्था त नि? हामी भोक पनि लागिसक्यो त नि।
खाजाको त अब त्यही हो, अब खुर्सानी हो, रोटी हो, नुन तरकारी हो।
होइन त्यस्तो कहाँ हुन मिल्छ। अनि अघि त मासु भुटिराखेको त नि।
ए त्यो त नेताहरूको लागि मात्र हो।
हो र, हाम्रो लागि होइन, तर हामी कहाँ छोड्छौँ र होइन। रमाइलो लागिरहेछ है यहाँ, पुरै मेला जस्तो लागेको छ यहाँ।
हजुर एकदमै रमाइलो लागिरहेको छ यो ठाउँमा।
अब हामी यहाँ बिहानदेखि चाहिँ पुरा वेटमा छौँ, कतिखेर गणना सुरु हुन्छ भनेर रातदेखि नि। तर यहाँ केही छैन अब हेर्नु, मान्छेहरू भिड यस्तै छन्, तर गणना सन्ना कतिखेर हुन्छ त्यो थाहा छैन हामीलाई। ए मजा उत्तिकै हो, भिडभाड उत्तिकै हो, तर गणना चाहिँ कतिको भएको छ त्यो हामीलाई थाहै छैन। अहिले अफिसियली एनाउन्स नभए पनि हाम्रो कन्फर्म छ कि हाम्रो इन्द्रशेखर पतियार सर वडा अध्यक्षमा चाहिँ जितिसक्नु भएको छ नेपाली काङ्ग्रेसबाट। त्यसको लागि हामी सेलिब्रेट गर्नको लागि एकदम रेडी भएर चाहिँ बसिरहेछौँ है साथीहरू। पनि सो गरिदिउँ, रुख छाप गाछी छाप जिन्दाबाद भन्दैछ भाइ। फाइनल्ली रिजल्ट आइसकेको